महाराज जङ्गबहादुर राणा अथवा जन्मको नाम वीर नरसिंह कुँवरको जन्म 18 जुन 1817 आइतबारको दिन भएको थियो। उनका बुवा बाल नरसिंह कुँवर तत्कालीन समयमा दरबारका काजी थिए। Also, he was the grandson of Ranjit Kunwar, a notable general in King Prithvi Narayan Shah's unification campaign. उनकी मुमा गणेश कुमारी थापा काजी नयनसिंह थापाकी छोरी थिइन्। शक्तिशाली थापा परिवारबाट आएको कारणले र बुवाको पनि थापा परिवारसँगको राम्रो सम्बन्धले बाल नरसिंह भीमसेन थापासँग क्लोज थिए भने वीर नरसिंह उनकै मामा माथुर सिंह थापासँग एकदमै क्लोज थिए। पछि गएर माथुर सिंह थापा नेपालको मुख्तियार पनि भए र उनलाई वीर नरसिंहबाट जङ्गेको नाम दिने पनि उनकै मामा माथुर सिंह थापा हो। Jang Bahadur Rana was clearly not a common man. He was born in a powerful Kaji family while his maternal ancestry belonged to the powerful Thapa clan. So through his Kunwar lineage, Jang Bahadur inherited military service tradition, and through his Thapa lineage or his mother's side, he was connected to Nepal's ruling elite of the early 19th century. तर दरबारभित्रकै कलह, क्रान्ति र प्रतिशोधको लडाईँले भीमसेन थापाको जेलभित्रैको निधन पश्चात थापा परिवार र कुँवर परिवारका जेनरल तथा काजीहरू बर्खास्त गरिएको थियो। कतिलाई काटियो, कतिलाई जागिर हरण गरी डाँडा कटाइयो, कतिको सर्वस्व हरण गरियो, कति त भागेर भारत पुग्न बाध्य भए। जङ्गबहादुर शक्तिशाली परिवारबाट आएको भए पनि उनको बीचको जीवन एकदमै कठिन बन्दै गयो। ऋण गरिबीले साह्रै नै सताउन थालेको थियो। तर आफ्नो चालबाजी, होडबाजी र ब्रेभरीको कारणले उनी पूर्ण शक्तिमा आउन सफल भए। काजी गगन सिंह थापाको विश्वासपात्र हुँदै कोत पर्व मचाउँदै
तारालाई भन्दे कोट चोकमा हाजिर हुने भनेर अहिले नै। हत्यारालाई चिनेर हाम्रो हजुरमा पेश गर्ने काम तेरो भो। छिटो गर, ढिलो नगर।
कुँवरबाट राणा हुँदै भण्डारखाल तथा अलौ पर्वसम्म पुगेर अन्ततः कुँवरबाट his highness महाराज जङ्गबहादुर राणाजीसम्मको पदवी लिँदै नेपालमा जहानीय राणा शासनको सुरु गरे। उनको जीवन एकदमै कहानी लाग्दो छ, तर उनको अय्यासी, बेलासितीको खर्च, प्रेम कहानी र सबभन्दा रोचक उनको स्यालेरी चाहिँ अलि बढी रोचक छ। उनको पारिश्रमिकको प्रसङ्ग भने अझै अलि बढी नै रोचक रहेको छ। हुन त जुन देशको ढुकुटी नै आफ्नो हातमा थियो त्यो मान्छेको खर्च त आफ्नो पारिश्रमिक भन्दा पनि धेरै नै ठुलो हुन्छ। तर रेग्मी रिसर्च सिरिजबाट झिकिएको यो रोचक स्यालेरीको प्रसङ्ग आज हामी प्रस्तुत गर्दैछौँ। नमस्ते and welcome to the third episode of Itihas Jang Bahadur Rana and his salary. यस प्रसङ्गबाट हामीले तपाईमाझ महाराज जङ्गबहादुर राणाको साथमा उनका भाइ भारदार तथा छोराहरूको तलब पनि उल्लेख गरेका छौँ। लेखक राजकुमार दिकपालद्वारा प्रकाशित जङ्गबहादुरको युग ऐतिहासिक अध्ययनबाट उल्लेख गरेको अनुसार दिकपालले पनि पारिश्रमिकको प्रसङ्ग रेग्मी रिसर्च सिरिज पढ्दै गर्दा थाहा पाउनु भएको विवरण हामी तपाईँहरूमाझ पेश गर्दैछौँ। हामी उनका छोराहरू हुँदै उनीसम्म पुगेर यसलाई टुङ्ग्याउन खोज्छौँ। पहिलोमा हुनुहुन्छ जङ्गबहादुर राणाजीका पहिलो सुपुत्र कर्नल भीमजङ कुँवर। उनले बुझ्ने तत्कालीन समयमा वार्षिक तलब भनेको रु 8,586 रुपियाँ थियो। त्यसपछि आउँछन् कर्नल जगतजङ। जगतजङ पछि गएर जेनरल पनि बने, तर यो प्रसङ्ग आएसम्मको तलब भने उनी कर्नल हुँदाखेरिको मात्रै हो। कर्नल जगतजङलाई धेरैजनाले जङ्गबहादुरको जेठो छोराको रूपमा पनि हेर्ने गर्छन्, तर त्यो गलत हो। जङ्गबहादुरले सबैभन्दा मन पराउने छोरा भएको कारणले हुन सक्छ, त्यस्तो लागेको हुन सक्छ। उनले बुझ्ने वार्षिक तलब 16,712 रुपिस थियो। त्यसपछि उनका भाइ जेनरल भक्तवीर कुँवर राणा, उनी जङ्गबहादुर राणाका भाइ थिए। उनले बुझ्ने वार्षिक तलब 19,001 रुपियाँ थियो। त्यसपछि आउँछन् जेनरल धीर शमशेर कुँवर राणा। उनी जङ्गबहादुर राणाका साह्रै नै विश्वासिलो पात्र र विश्वासिलो भाइ हुन्। उनी जङ्गबहादुरका कान्छा भाइ हुन् र प्रधानमन्त्रीको सबै खलक बुवा अथवा बाजे पनि हुन्। मतलब जङ्गबहादुर राणा अथवा अनि त्यसपछि रणदीप पछिका जति पनि शमशेर खलकका भाइ भतिज छोराहरू प्रधानमन्त्री भए, सबैजनाको बाउ भन्नुहोस् बाजे भन्नुहोस् जेनरल धीर शमशेर राणा नै थिए। उनले बुझ्ने वार्षिक तलब रु 21,853 रुपियाँ थियो। उनलाई माया गरेर जङ्गबहादुर राणाले साननानी भनेर पनि बोलाउने गर्थे। त्यसपछि आउँछन् जेनरल जगत शमशेर। उनले बुझ्ने वार्षिक तलब भनेको 21,097 हो। त्यसै गरी जेनरल रणदीप सिंह कुँवर राणा, उनले बुझ्ने तलब 22,410 रुपियाँ। जङ्गबहादुरको बाराको पत्थरघट्टामा मृत्यु भएपछि रणदीप सिंह नै नेपालका श्री 3 महाराज तथा प्रधानमन्त्री भएका थिए। त्यसपछि जङ्गबहादुरको अर्को विश्वासिलो पात्र अथवा अर्को विश्वासिलो भाइ बमबहादुर कुँवर राणा जङ्गबहादुरको बेलायत भ्रमणको बेलामा उनलाई नै प्रधानमन्त्री बनाएर गएका थिए र उनले बुझ्ने वार्षिक तलब थियो 32,613 रुपियाँ। अन्तिममा आउँछन् सर्वशक्तिमान तथा नेपालका श्री 3 महाराज जङ्गबहादुर राणा। महाराजले बुझ्ने वार्षिक तलब 83,620 रुपियाँ थियो। अरू भाइ भारदार भन्दा 2 गुणा चौगुणा तलब मात्रै त जङ्गबहादुर राणाले एक्लै बुझ्ने गर्थ्यो। त्यो सँगै देशको सबै ढुकुटी पनि उनकै हातमा हुने गर्थ्यो। यसो सुन्दा 83,620 रुपियाँ वार्षिक तलब केही न केही हो जस्तो लाग्छ, तर भुल्न नहुने कुरा के हो भने हामी आजभन्दा करिब 175 वर्ष अगाडि जतिको कुरा गर्दैछौँ, जसमा जुन बेलामा नेपोलियन बोनापार्टको मृत्यु भएको धेरै भएको थिएन, भारतमा ब्रिटिस हुकुमत हुने गर्थ्यो, पाकिस्तान बङ्गलादेश जस्ता देश नै थिएनन्, दुनियाँभरि एक प्रकारको चरम गरिबी थियो। त्यो बेलामा यति तलब देशको ढुकुटीमा झिक्नु र आफ्नो जीवनीलाई चलाउनु भनेको एकदमै ठुलो कुरा पनि हो। अब यसलाई वर्तमान अवस्थामा इन्फ्लेसन महँगीलाई एडजस्ट गरेर कुरा गर्ने हो भने झनै रोचक हुन जान्छ। If we adjust the salary with today's inflation, Jang Bahadur Rana's yearly income of rupees 83,620 would easily be equal to somewhere around 2 to 5 crore rupees today. That's about 150,000 to 375,000 US dollars. त्यो इजिली कुनै पनि नेपालको वर्तमान अवस्थाको कमर्सियल ब्याङ्कहरूको सिइओको जतिकै अथवा त्योभन्दा पनि धेरै नै हो। तर यसलाई अब गोल्ड एन्ड वेल्थ स्ट्यान्डर्डसँग दाँजेर मिलाएर एउटा क्यालकुलेसन निकाल्ने हो भने वार्षिक यो तलब 8देखि 10 अर्बसम्म पनि पुग्न सक्छ। सजिलैसँग 60देखि 75 मिलियन अमेरिकी डलर हो, which is around 0.20% of नेपालको करेन्ट जिडिपी। जस्ता थुप्रा मेट्रिक्सहरूसँग कनेक्ट गर्दै गयो भने यो भ्याल्यु पक्कै नै सोच्न नसकिने जतिको ठुलो छ। हजुरहरूलाई यो भिडियो राम्रो लागेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरी हाम्रो इन्स्टाग्राम पेजलाई फलो गरिदिनु होला। धन्यवाद।